यो न्युज एक्सप्रेस हो र म सरोज थापा। दर्शकवृन्द, आजको यो नयाँ र पृथक श्रृङ्खलामा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी प्रधान न्यायाधीश सिफारिसको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। दर्शकवृन्द, संसदीय समिति भनेको यस्तो समिति हो जसलाई मिनी संसद पनि भनिन्छ, जसले जनतासँग जोडिएका जनसरोकारका विषयहरूलाई अध्ययन गर्छ र संसदमा पुर्याउँछ, छलफल गर्छ, अध्ययन गर्छ र सरकारलाई सुझाव पनि दिन्छ। राजनैतिक दलको रस्साकस्सीका बीच सम्पूर्ण समितिहरू गठन हुन सकिरहेका छैनन्, तर एउटा संसदीय समिति भने अहिले गठन प्रक्रिया समापन गरिसकेको छ र निकै चर्चाको केन्द्रबिन्दुमा रहिराखेको छ। किनकि यो समितिले सिफारिस गरेको दीपक राज जोशी प्रधान न्यायाधीशमा उहाँको नाम सिफारिस गरिएको छ। उहाँको विषय अहिले केन्द्रीकृत राजनीतिमा अत्यन्त चर्चाको विषय बनिराखेको छ। दर्शकवृन्द, न्यायालय जहाँ न्याय पाउनु पर्ने हो, जहाँ अन्यायमा परेका व्यक्तिहरूले न्याय पाउनुपर्छ, तर पछिल्लो समय नेपालमा भने न्यायालयभित्र पनि राजनीति घुसिरहेको महसुस हुन थालिसकेको छ। प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीबारे निर्णय लम्बिँदै गएपछि विभिन्न आशंकाहरू यति बेला उब्जिन थालिसकेका छन्। आफू अनुकूल चलखेल र बार्गेनिङका लागि सत्तारूढ दलले जोशीबारे निर्णय लिन ढिलाइ गरेको आशंका हुन थालिसकेको छ। स्वतन्त्र र निष्पक्ष रहनुपर्ने न्यायालयबाट हुने निर्णयमा सत्ता पक्षले बार्गेनिङ गर्ने मनसायमा ढिलाइ गरिरहेको हुन सक्ने पूर्व प्रधान न्यायाधीशहरूले चिन्ता व्यक्त गरिराखेका छन्। विगतमा सुनवाई सकिए लगत्तै समितिले निर्णय लिने प्रचलन थियो, तर यसपटकको संसदीय सुनवाई विशेष समितिले 4 दिनसम्म पनि निर्णय नगर्नुलाई विपक्षी दल नेपाली कंग्रेसले सांसदले अस्वाभाविक रूपमा यो घटनालाई चित्रण गरिराखेका छन्। विगतमा सुनवाई लगत्तै निर्णय सुनाउने गरिए पनि यो पटक लगातार दुई बैठक स्थगित भइसकेका छन् र आज बसेको बैठक पनि केवल औपचारिकतामा सीमित राखेर स्थगित गरिएको छ। आइतबारको बैठक पनि एउटा औपचारिकतामा मात्र सीमित भइसकेको छ। संवैधानिक परिषदले गएको ज्येष्ठ 29 गते नै जोशीको नाम प्रधान न्यायाधीशमा सिफारिस गरिसकेको थियो। सुरुमा समिति गठनमा भएको ढिलाइ र पछि जोशीबारे बाहिरिएका तथ्यहरूका कारण संसदीय समितिले निष्कर्ष सुनाउन नसकेको हो भन्ने खालका विश्लेषणहरू पनि भइराखेका छन्। दीपक राज जोशी विरुद्ध जग्गाको विषयदेखि लिएर सुन प्रकरणदेखि लिएर एनसेलदेखि लिएर विभिन्न विषयमा उहाँको यति बेला आलोचना भइराखेको छ र संसदीय समितिले यस विषयमा ठोस निर्णय गर्न सकिराखेको छैन। दर्शकवृन्द, संसदीय विशेष सुनवाई समितिले पटक पटक बैठक बोलाउने, स्थगित गर्ने र बोलाए पनि त्यो औपचारिकतामा मात्र सीमित गरेर अर्को दिनका लागि बोलाउने क्रम किन निरन्तर रूपमा अगाडि बढाइराखेको छ? हामी पछिल्ला घटनाहरूलाई हेर्ने हो भने दुई तिहाईको मात्र बलियो सरकार, दुई तिहाईको सरकारले गरेका निर्णयहरू सर्वोच्च अदालतले उल्टाउने गतिविधिहरू देखिराखेका छन्। कतै सरकार हामीले गरेको निर्णयलाई नउल्टाउने हो भनी मात्र हामी प्रधान न्यायाधीश बनाउन चाहन्छौँ भनेर बार्गेनिङ गर्न खोजिराखेको त छैन भन्ने आशंका पनि प्रमुख प्रतिपक्ष दलले गरिराखेका छन्। साँच्चीकै संसदीय समिति यतिका दिनसम्म के गरेर बसिराखेको छ? समितिका ज्येष्ठ नागरिक लक्ष्मणलाल कर्णसँग गरिएको यो विशेष कुराकानी।
जुन सुनवाई समितिको बैठक सुरु भयो र हामीले जुन अस्ति सुनवाई गरिसकेका थियौँ त्यसको निर्णय प्रक्रियामा हामी छौँ र हामीले केही छलफल गर्यौँ र विभिन्न साथीहरूको अलिकति बाहिरको प्रोग्राम समेत छ आज र संसद पनि भएको कारणबाट आजको हामी छलफल जारी राखेका छौँ र भोलि नै हामी 2 बजे बसेर यसलाई कन्टिन्यू गर्छौँ। पहिलेको हेर्ने हो भने पहिले पनि म सुनवाई समितिमा छु, तुरन्त 5 मिनटमा भएको पनि छ, 5 दिन लाग्या पनि छ।
विभिन्न कुराहरू छ, त्यो विषयको गम्भीरता आदिले छलफल हुन्छ र यो विषयमा हामीले छलफल कन्टिन्यू गर्यौँ। आज मात्रै हाम्रो कन्टिन्यू भएको हो र छलफलमा समय चाहियो हो, त्यस कारणले साथीहरूलाई बाहिर जानुपर्ने भएको कारणबाट हामीले आज छलफल जारी राख्यौँ। सर्टिफिकेटको कुरा लगायत जति पनि कुरा छ हामी सबै विषयमा यहाँ छलफल निर्णय दिने बाँकी।
दर्शकवृन्द, सिफारिस गरिएका दीपक राज जोशी विरुद्ध एनसेल कर छली, सार्वजनिक गुठीको जग्गा व्यक्तिको नाममा पास गराएको, चुडामणी शर्मा प्रकरण, विशाल बजार लगायतको मुद्दाको फैसलामा जोशी प्रत्यक्ष संलग्नता रहेको भन्ने घटनाहरू यति बेला सतहमा आइरहेका छन्। समितिले पटक पटक बैठक बसिरहेको छ र त्यसलाई औपचारिकतामा मात्र सीमित गराइराखेको छ। तर पहिलो दिन नै समितिको बैठक बस्दा प्रतिनिधि सभाको सदनमा सांसदहरूले जोशी विरुद्ध कस्तो अभिव्यक्ति दिएका थिए त हेरौँ यो भिडियो।
प्रधान न्यायाधीशमा सिफारिस सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशीको बिहिबार संसदीय सुनवाई भयो। संसदीय सुनवाई विशेष समितिको बैठकमा सांसदहरूले जोशीमाथि प्रश्नको वर्षा गरे। जोशी न्यायाधीश पदमा रहँदा कैयौं मुद्दामा विवादास्पद निर्णय गरेको भन्दै उहाँको कार्यक्षमतामा प्रश्न उठाए।
उमेर र चाहिँ प्रमाणपत्रको विवाद धेरैचोटि आउँछ। आफ्नो यो चिजको टुङ्गो नलगाउन नसक्ने त्यो संस्थाले, त्यो इन्स्टिट्युसनले सबैको न्याय निरूपण अथवा त्यसको टुङ्गो कसरी गर्छ?
जोशीको संसदीय सुनवाई सकिए पनि निर्णय भने शुक्रबार मात्रै हुनेछ।
धेरै समय लागेको कारणबाट हामीले भोलि 3 बजे बसेर यस सम्बन्धमा के गर्नुपर्ने हो समितिले भोलि निर्णय गर्छ।
जोशीमाथि कैलालीको बलात्कारको मुद्दामा अभियुक्तहरूलाई धरौटीमा छाड्ने आदेश दिएको, न्यायाधीश भएर बिचौलियासँग हिमचिम बढाएको, सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गराएको लगायतका उजुरी समितिमा परेका थिए।
बिचौलियाहरूलाई प्रवेश निषेध गर्यो। यहाँले त्यो कमिटमेन्ट गर्न सक्नुहुन्छ, म त्यो एउटा मोरल प्रधान न्यायाधीश बनेर गरेछु। आउने दिनमा म कुनै पनि मुद्दासँग सम्बन्धित व्यक्तिसँग कुनै इन्फर्मल मिटिङ गर्दैन।
जोशीले भने सांसदहरूले र उजुरीकर्ताले आफूमाथि लगाएका आरोपको खण्डन गर्नुभएको छ। उहाँले आफू तटस्थ न्याय सम्पादनका लागि प्रतिबद्ध रहेको जवाफ दिनुभयो।
न्यायाधीशले बाहिर बसेर आफैले निर्णय गर्नुपर्ने कुरामा बाहिर बसेर जथाभावी भनेर यस्तो भ्रष्टाचारी उस्तो भ्रष्टाचारी यो भ्रष्टाचारी भनेर पत्याएर बस्ने कुरो आएन। त्यसै कारणले पनि यो कुरामा हामी धेरै चर्चा गर्नुभन्दा पनि न्यायालयमा कस्तो निर्णय भएको छ त्यो कुरामा हामी विशेष ध्यान दिउँ।
जोशीको शैक्षिक प्रमाणपत्र, एनसेललाई राजस्व छुट दिएको, क्यासिनोको बारेमा विवादास्पद फैसला गरेको, इलामको न्यायाधीश हुँदा गाँजा मुद्दामा सजाय पाएका व्यक्तिलाई उम्काएको र जथाभावी अन्तरिम आदेश दिएको विषयमा सांसदहरूले प्रश्न उठाएका थिए।
दर्शकवृन्द, विगतका नजिरहरूभन्दा फरक ढङ्गबाट किन संसदीय सुनवाई विशेष समितिले यस विषयमा निर्णय लिन सकिराखेको छैन? साँच्चीकै यो विषयलाई समितिले नै पछाडि धकेलिराखेको हो या सरकारको मनोविज्ञानको कारणले गर्दाखेरि यसले ठोस निर्णय पाउन सकिराखेको छैन त? समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णको यस विषयमा के धारणा छ त?
यो सुनवाई समिति तपाईँको गठन भएदेखि नै नेक्स्ट डेदेखि काम स्टार्ट गरे हो। यसले धेरै फास्ट काम गरेको छ समितिले। एक दिनमा नै आफ्नो कार्यविधिहरू बनायो। नेक्स्ट डे त्यो कार्यविधिलाई परिमार्जन सहित पारित गर्यो। त्यसपछि कसरी प्रश्नावलीहरू जाने के भयो, उजुरी आएको थियो, उजुरीको सुनवाई गरिकन हामी तयारी भयौँ र हामीले सुनवाईसम्म सिद्ध्याएछौँ। अब हाम्रो सुनवाईको बेला हो, सुनवाई गरिराखेका छौँ। अस्ति सुनवाईको दिनमा नै यसलाई गर्ने भन्ने भनेका थियौँ। अब समितिका साथीहरूको विभिन्न काम भयो र त्यो दिन लामो भएको कारणबाट त्यो दिन हामीले सकेनौँ। नेक्स्ट डे टाइम राखेका थियौँ, संसदको कारणबाट त्यो भएन। आज बिहान 8 बजे हाम्रो टाइम थियो, आज हामी बस्यौँ।
र अब निर्णय गर्ने मात्रै बाँकी छ। निर्णयको प्रक्रियामा हामी छौँ। आजको बैठक सुरु भएछ र यसलाई निरन्तरता दिएका छौँ। भोलि 2 बजे हामीले यसमा एक थोक निर्णय जुन गर्नुपर्ने हो त्यो निर्णय हामी गर्छौँ। होइन, सुनवाईको दिन हेर्नु होला भने 4 घन्टा सुनवाईमा टाइम लागे, त्यो कारणले आजै हामी निर्णय गरौँ भन्ने कुरो सम्भव थिएन। निर्णय प्रक्रियामा पुग्दाखेरि सबैको कुरा सुन्नुपर्ने र एउटा निष्कर्षमा पुग्नुपर्ने जरुरत हुन्छ। त्यसकारण हामीले नेक्स्ट डे राखेका थियौँ र नेक्स्ट डे पार्लियामेन्टको कारणले गर्दाखेरि भएन, त्यो दिन स्थगित गर्यो। र आज बिहान थियो त आज त हामीले बैठक सुरुवात नै गरिसकेका छौँ, त्यसको कन्टिन्यू गरेका छौँ। छलफल हाम्रो सुरु भयो र भोलि हामी एउटा निष्कर्षमा पुग्छौँ। भोलि 2 बजे बैठक छ। यो किन सरे भन्ने कुरा होइन, सबैको सामनेमा छ सर्ने कारणहरू, सर्या होइन, आज सुरु नै भयो छलफल, सुरु भएर भोलिको लागि राख्या हो यसलाई। होइन, अहिले सुनवाई नै गरे हामी प्रधान न्यायाधीशको लागि मात्रै, अरू कसैको सुनवाई हामी समक्ष आएको छैन। र आज जुन छलफल स्टार्ट भयो उहाँकै सम्बन्धमा भयो। उहाँको विभिन्न उजुरी र विभिन्न पत्र पत्रिकामा उल्लेख भएका कुराहरूको हामीले बडो गम्भीरतापूर्वक हेरिराखेका छौँ र निष्कर्षमा पुग्ने प्रयास गर्दैछौँ। हो, बिल्कुल चर्चा यो आएको हो, तर हामीले उजुरी हेर्दाखेरि उजुरीवालालाई पनि हामीले सोध्यौँ। उहाँको सम्पूर्ण मिसिलहरू हामी हेर्दाखेरि उहाँको फैसलामा एउटा अन्तिम आदेश मात्रै फेला पर्यो, अन्य फैसलामा उहाँको संलग्नता कहीँबाट पनि देखिएन। जग्गा जमिन विभिन्न कुराहरू जुन आइराखेका रहेछ त्यसमा उहाँको फैसला होइन, सर्वोच्च अदालतको अन्य न्यायाधीशहरूको फैसला देखियो। एउटा एनसेलमा इन्ट्रिम अर्डर गरेको उहाँको रहेछ र त्यो सम्बन्धमा पनि हामीले सुनवाई गर्यौँ र कोर्टले के भने भने जुन मुद्दा फैसला हुँदैन, उहाँको जुन भनाइ थियो, जुन मुद्दा अहिले विचाराधीन छ अदालतमा, विचाराधीन विषयमा पार्लियामेन्टले पनि केही कुरा बोल्न पाउँदैन। म त त्यहीँको नेतृत्व गरिराखेको छु भने बोल्ने अवस्था स्थिति नै भएन। त्यो फैसला हुन्छ, फैसलाले एउटा निष्कर्षमा पुग्छ। त्यो बाहेक उजुरीको कुरामा हामीले उहाँको संलग्नता केही पाएका छैनौँ र अझ पनि हामीले त्यसलाई हेरिराखेका छौँ। हामीले लोकतन्त्रको जब कुरा गर्छौँ, हामीले लोकतन्त्रमा हामीले जुन तीनवटा निकाय, अझ अब आज भोलि त चौथो निकाय पनि हाम्रो पत्रकार भन्छ, राज्यको एउटा चौथो अङ्ग नै भन्छ। तीनवटा निकाय जुन हो लोकतन्त्रमा, यो तिनटै इन्डिपेन्डेन्ट हुनुपर्छ, न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका। तर चेक अफ ब्यालेन्सको कारणले तिनटैले तिनटैमाथि निगरानी गरिराखेछ। आज कोर्टलाई निगरानी गर्ने भनेर नै यो संसदीय सुनवाईको व्यवस्था भएको हो। त्यसकारणले अदालतले गरेको निर्णयलाई पनि एज ए चेक अफ ब्यालेन्सको कारणले कोर्टले हेर्छ यो हाम्रो संविधान र कानुन सङ्गत छ कि छैन। केही फैसलाहरू, केही निर्णयहरू उल्टेला, तर हामीले विश्वास गर्नुपर्छ। हामीले एउटा जुडिसियरी बनाइराखेका छौँ भने जुडिसियरीमाथि हामीले विश्वास गर्नुपर्छ। जुडिसियरीमाथि हामीले विश्वास गरेन भने त्यहाँ व्यक्ति विशेष कोही केही होला, त्यसको लागि धेरै प्रक्रियाहरू छ। जस्तो कि अहिले हामी सुनवाई गरिराखेका छौँ प्रधान न्यायाधीशको, उहाँको हेर्ने हो भने त न्याय परिषदबाट सिफारिस हुन्छ। न्याय परिषदको सिफारिसमा संवैधानिक परिषदले उनको नाम सिफारिस गर्छ।
दर्शकबिन, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका देशका महत्त्वपूर्ण तीन अङ्ग हुन् जो एक आपसमा जोडिनुपर्छ, तर उनीहरू निष्पक्ष ढङ्गबाट काम गर्नुपर्ने हो, तर नेपालमा त्यस्तो हुन सकिराखेको छैन। विगतमा मात्र होइन, त्यो विगतको निरन्तरता अहिलेसम्म पनि के जोडिराखेको छ भने महत्त्वपूर्ण र संवेदनशील चिज जुन एउटा न्यायपालिकाको उच्च ओहदामा पुग्दा शैक्षिक प्रमाणपत्र र नागरिकताको विषयले निकै नै चर्चा पाउने गरेको छ।
यस पटक पनि यो विषय किन यति धेरै चर्चाको विषय बनिराखेको छ? जोशी 2029 सालमा 10 कक्षा उत्तीर्ण गर्नु भएको भन्ने उल्लेख गरिएको छ। त्यही प्रोग्रेस रिपोर्टको अर्को खण्डमा हाई स्कुल अर्थात् माध्यमिक तह पास गरेको विवरण भर्ने क्रममा उहाँले विजय मेमोरियल हाई स्कुलको नाम उल्लेख गर्नु भएको छ। यो विषय पनि अहिले निकै चर्चा र विवादको विषय बनिराखेको छ। साँच्चीकै बाहिर चर्चामा आए जस्तै यो विषय चर्चाको विषय हो या उजुरी नै परेको छ र उजुरी परेको छ भने यसमा कसरी छलफल हुँदैछ? पुनः ज्येष्ठ नागरिक लक्ष्मणलाल कर्णसँग गरिएको यो विशेष कुराकानी।
संवैधानिक परिषदको बनावट हेर्नुभयो भने कार्यपालिकाका प्रमुख नै प्रधानमन्त्री नै त्यहाँ बस्नुहुन्छ, विपक्षी दलका नेता त्यहाँ बस्नुहुन्छ, कानुन मन्त्री बस्नुहुन्छ र त्यसपछि तपाईँको व्यवस्थापिका प्रतिनिधि सभाका सभामुख र अप्पर हाउसका अध्यक्षजी, यो सम्मिलित संवैधानिक परिषदले सिफारिस गरेर आएको हुन्छ। त्यसकारणले अब हामीले यसको प्रक्रिया एउटा संसदीय सुनवाईको के हो भने जनताको पनि के छ अभिमति, जनताले जो व्यक्ति आज सर्वोच्च अदालतको लिडर भएर जाँदैछ त्यसको सम्बन्धमा जनताको के भनाइरहेछ त्यो बुझ्नको लागि पनि यो पब्लिक उजुरी पनि हामी आह्वान गर्यौं, त्यसलाई हेर्यौं, अझ हेर्नेछौँ, मूल्याङ्कन गरिराखेका रहेछौँ र यो सुनवाईको अवस्थामा आइराखेका छौँ। लोकतन्त्रमा सरकारको कुनै फैसला बदर गरिदिए भनेर लोकतन्त्रमा कसैले पनि आत्तिनु हुँदैन। व्यक्ति विशेषको मुद्दा बदर हुन्छ सदर हुन्छ भने त हामी सहन्छौँ, त्यो फैसलालाई स्वीकार गर्छौँ भने सरकारले त्यो कुरा स्वीकार नगर्ने अवस्था स्थिति आउँदैन। यदि यस किसिमको विवादमा हामी अल्झिने हो भने निश्चित रूपबाट यो हामीलाई जुडिसियरी, जुन इन्डिपेन्डेन्ट जुडिसियरी, स्वच्छ न्यायपालिका भन्छौँ, त्यसमा कहीँ न कहीँ हस्तक्षेप हुन्छ र लोकतन्त्रको रक्षाको लागि निष्पक्ष जुडिसियरी नितान्त आवश्यक छ। हामीले त्यसको कदर गर्नै पर्छ। होइन, दुई तीनवटा कुरा हेर्नुहोस्। हाम्रो नागरिकता सिस्टम हेर्ने हो भने जागिर खाने बेलामा मात्रै बनाइन्थ्यो पहिले। जसलाई जागिर खानु छैन नागरिकताको कुनै जरुरत पर्दैन थियो। त्यसको समय सीमा यादि विभिन्न कारणले फरक यादि पर्या नै हो, विगत कालमा देखिया हो। एजुकेसनको सर्टिफिकेट र शैक्षिक नागरिकतामा फरक पर्या हो। योभन्दा अगाडि हामीले बनायौँ न्याय परिषद ऐन। न्याय परिषद ऐनमा प्रष्ट रूपबाट यसपालि लेखिया छ, पहिले उमेरमा विवाद भयो भने न्याय परिषदले हेर्थ्यो, जुन न्याय परिषदका टिम लिडर हुन्थे प्रधान न्यायाधीश। त्यहाँ मान्छेहरूको के आयो भने उमेरको विवादले गर्दाखेरि नै अन्य न्यायाधीशलाई प्रभावित पार्ने अवस्था स्थिति हुँदो रहेछ। त्यसकारण यसको निराकरण कसरी बनाउने, म विधान समितिमा थिएँ विगतको पार्लियामेन्टमा, र हामीले एउटा यो सम्बन्धमा पनि के गर्यो भने निजामती सेवा नियमावलीले एउटा बडो प्रश्न के गरिसकेका छ भने यदि उमेरको फरक नागरिकता र अध्ययन प्रमाणपत्रमा फरक पर्छ भने जुन अगाडि हो त्यसैलाई मान्ने। यो विवादलाई टुङ्ग्याएको कारणबाट न्याय परिषदमा पनि हामीले न्याय परिषद ऐनमा पनि के लेख्यो भने जुन निजामती सेवाको जुन प्रक्रिया रहेछ, जुन निष्कर्ष रहेछ त्यसैलाई राखी छोडेका छौँ। अब कोही नागरिकतामा कम होला वा शैक्षिक प्रमाणमा केही बढी होला भनेर चिन्ता गर्नुपर्ने छैन। ऐनले नै के भनिसकेका छ भने जुनमा फर्स्ट मिटिङ छ, अर्ली मिटिङ त्यो डेट छ, त्यसैलाई कायम गर्ने। त्यसकारण त्यो डेट यादीले अब फरक पर्ने अवस्था स्थिति छैन। यो विषयमा कहीँ उजुरी छैन। यो विषयमा एउटा सिम्बल नम्बरको कुरा कान्तिपुर पेपरले उठाएको थियो। कान्तिपुर पेपरलाई हेरेर हामीले क्वेसन पनि गरेका थिएँ। उहाँले आफ्नो शैक्षिक प्रमाणपत्रको फोटोकपी नै सुनवाई हुँदाको अवस्थामा सचिवालयलाई उहाँले पेश गरिसक्नु भएको छ। हामीले त्यसलाई आज अध्ययन पनि गरेका छौँ, आज फोटोकपी बाँडिदिएका छौँ। मैले प्रश्न हेर्दाखेरि त्यसमा केही फरक मैले पढ्न देखिनँ।
अब पनि सबै सदस्यहरूले राम्रोसँग हेर्नुहुन्छ, हामी त्यसलाई हेर्दैछौँ, त्यसलाई पनि नजरमा राखेका छौँ। हेर्नुहोस्, न्यायपालिकाको सुदृढीकरण न्यायपालिकाले नै गर्नुपर्छ। न्यायपालिकामा दुईटा कुरा छ। न्यायपालिकाले संविधान कानुनको व्याख्या गरिकन देशलाई एउटा ट्र्याकमा लाउँछ भने अझ जुडिसियरीको सञ्चालन सम्बन्धमा न्यायपालिकाले फुल बेन्चको, फुल कोर्टको पनि, जहाँ कि सम्पूर्ण सर्वोच्च अदालतका न्यायाधीशहरू बस्छन्, त्यहाँबाट उनीहरूले विभिन्न निर्णय गरिकन पनि न्यायपालिका सञ्चालन गरिराखेका हुन्। होइन, राजनीतिको हस्तक्षेप भएछ, विभिन्न बेलामा सुनिन्छ, नियुक्तिमा सुनिन्छ। यस किसिमको प्रभाव, पोलिटिकल प्रभाव न्यायपालिकामा पर्नु हुन्न भन्ने मेरो विचार हो।
दर्शकवृन्द, बलियो र 2/3 केपी ओली नेतृत्वले गरेका निर्णयहरू प्राय सर्वोच्च अदालतले उल्टाइराखेको छ। यस प्रधान न्यायाधीशको नियुक्तिको विषयमा साँच्चीकै सरकारले के हाम्रा अब निर्णय उल्टिने हुन् भन्नेमा आशंका व्यक्त गरिराखेको हो अथवा जोशीको राजनीतिक धार के हो भनेर सरकारले छाम्न समय खर्च गरिराखेको हो? होइन भने साँच्चीकै उनको नियुक्तिको विषयमा किन यति धेरै समय खर्च गरिराखेको छ त? समितिका सदस्य तथा नेकपाका सांसद योगेश भट्टराईसँग गरिएको यो कुराकानी।
सुनवाई समितिको बैठकमा प्रस्तावित प्रधान न्यायाधीशको बारेमा सुनवाई सुरु भएको छ र उहाँले आफ्नो कुराहरू संसदीय सुनवाई समितिमा आएर भनिसक्नुभयो। संसदीय सुनवाई समितिका मान्य सदस्यहरूले साथै सुनवाई समितिमा विभिन्न ढङ्गले उजुरी दर्ता गर्ने व्यक्तिहरूका कन्सर्नहरू पनि हामीले सुनवाईको क्रममा उहाँलाई राखिसकेका छौँ। र अब हामीले सुनवाई समितिले संविधान, त्यसपछि संयुक्त संसदको कार्यविधि, संसदीय सुनवाई समितिको कार्यविधि, त्यस आधारमा सुनवाई समितिले निर्णय दिनुपर्छ। योभन्दा पहिले नै निर्णय दिएको भए पनि हुन्थ्यो, तर विभिन्न कारणले समितिको बैठक स्थगित हुँदै आएको छ। आजको बैठक पनि केही मान्य सदस्यहरूको अनुपस्थितिको कारणले स्थगित भयो। भोलि 2 बजे संसदीय सुनवाई समितिको बैठक डाकिएको छ। त्यो सुनवाई समितिमा हामीले यस विषयमा विवेकसम्मत निर्णयहरू दिन्छौँ। यसमा सरकारको नियतसँग जोडेर नहेर्न म सबभन्दा पहिले अनुरोध गर्न चाहन्छु। सरकार अलग हो, सुनवाई समिति अलग हो, सर्वोच्च न्यायालय अलग हो। यी अलग तिनवटा अलग पाटोहरू हुन्। सरकारले खास गरेर प्रधानमन्त्री नै अध्यक्ष भएको संवैधानिक परिषदले उहाँको नाम सिफारिस गरेका हो। संसदको अधिकार प्रयोग गर्ने संसदीय सुनवाई समिति हो। यो व्यवस्थापिकाको अधिकार प्रयोग गर्छ यसले। र हामी राज्यको अर्को निकाय, अर्को अङ्ग न्यायालयको प्रमुखको सुनवाई गरेका छौँ। त्यसकारण यी काम कर्तव्य अधिकारको हिसाबले अलग छन्, शक्ति पृथकीकरणको सिद्धान्तको हिसाबले पनि यिनीहरू अलग अलग छन्। त्यसैले एउटासँग अर्कोलाई जोड्नुपर्ने कुनै पनि आवश्यकता छैन। हाम्रो संसदीय सुनवाई समितिको काम कारबाहीसँग सरकारको काम कारबाही जोडिनु हुँदैन, जोडिनु आवश्यक छैन। सरकारले आफ्नो काम गर्ने हो, हामीले आफ्नो काम गर्ने हो र हामी विवेकसम्मत ढङ्गले यसमा निर्णयमा पुग्न चाहन्छौँ। जुन कुरा भोलि अब सुनवाईको क्रममा हुनेछ, त्यसपछि यहाँहरूले थाहा पाउनुहुनेछ। हामीले संसदको सर्वोच्चतालाई, संविधानको सर्वोच्चतालाई, न्यायालयको चाहिँ एउटा निष्पक्षता र स्वतन्त्रतालाई, साथै विगतका पनि परम्पराहरूलाई आधार मान्दै कुनै पनि निर्णय गर्ने हो। संसदीय सुनवाई समितिले कुनै उत्तेजनामा आएर निर्णय गर्दैन, आवेगमा आएर निर्णय गर्दैन, कुनै गलत निर्णय पनि गर्दैन। सर्वोच्च अदालतका निम्ति प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीका बारेमा सार्वजनिक मिडियामा उठेका विभिन्न टिप्पणीहरू, उजुरीकर्ताका टिप्पणीहरू र सुनवाई समितिका मान्य सदस्यहरूका टिप्पणीहरूको बारेमा हामीले सुनवाईको क्रममै उहाँलाई सोधपुछ गरिसकेका छौँ, बहस गरिसकेका छौँ। त्यसमा उहाँले आफ्ना स्पष्टीकरण पनि दिनुभएको छ। अब एउटा सुनवाई समितिको सदस्यको हैसियतले उहाँका यी विषयको बारेमा मैले सार्वजनिक टिप्पणी गर्नु हुँदैन। मैले जे टिप्पणी गरेँ सुनवाईको क्रममा संसदीय समितिको बैठकमा गरेँ।
अब यी विषय फेरि सार्वजनिक टिप्पणी गर्न मलाई सुहाउँदैन।
दर्शकवृन्द, पीडामा परेका व्यक्तिहरूका लागि न्यायालय भनेको सबैभन्दा ठुलो मन्दिर हो। तर नेपालमा निष्पक्ष रूपमा रहनुपर्ने न्यायालयमा पनि किन राजनैतिक गन्ध मेटिन सकेको छैन? राजनैतिक खोलको वासना किन त्यहाँ आइरहन्छ र न्यायालयमा अभिभावकत्व ग्रहण गर्नुपर्ने व्यक्तिको नाममा किन प्रत्येक पटक सिफारिस गरिँदा संवेदनशील विषय नागरिकता र शैक्षिक प्रमाणपत्र जस्ता विषयमा प्रश्नहरू खडा भइरहन्छन्? साँच्चीकै समृद्धि र सुशासनका कुरा गर्ने सरकार र साँच्चीकै जनतासँग पनि तिनै सुशासन र समृद्धिको भाषण गरेका सांसदहरूले न्यायालयलाई शुद्धिकरण गर्नका लागि के गर्नुपर्छ त? पुनः ज्येष्ठ नागरिक लक्ष्मणलाल कर्णसँग गरिएको विशेष कुराकानी।
दुई तीनवटा कुरा हेर्नुहोस्। हाम्रो नागरिकता सिस्टम हेर्ने हो भने जागिर खाने बेलामा मात्रै बनाइन्थ्यो पहिले। जसलाई जागिर खानु छैन नागरिकताको कुनै जरुरत पर्दैन थियो। त्यसको समय सीमा यादि विभिन्न कारणले फरक यादि पर्या नै हो, विगत कालमा देखिया हो। एजुकेसनको सर्टिफिकेट र शैक्षिक नागरिकतामा फरक पर्या हो। योभन्दा अगाडि हामीले बनायौँ न्याय परिषद ऐन। न्याय परिषद ऐनमा प्रष्ट रूपबाट यसपालि लेखिया छ, पहिले उमेरमा विवाद भयो भने न्याय परिषदले हेर्थ्यो, जुन न्याय परिषदका टिम लिडर हुन्थे प्रधान न्यायाधीश। त्यहाँ मान्छेहरूको के आयो भने उमेरको विवादले गर्दाखेरि नै अन्य न्यायाधीशलाई प्रभावित पार्ने अवस्था स्थिति हुँदो रहेछ। त्यसकारण यसको निराकरण कसरी बनाउने, म विधान समितिमा थिएँ विगतको पार्लियामेन्टमा, र हामीले एउटा यो सम्बन्धमा पनि के गर्यो भने निजामती सेवा नियमावलीले एउटा बडो प्रश्न के गरिसकेका छ भने यदि उमेरको फरक नागरिकता र अध्ययन प्रमाणपत्रमा फरक पर्छ भने जुन अगाडि हो त्यसैलाई मान्ने। यो विवादलाई टुङ्ग्याएको कारणबाट न्याय परिषदमा पनि हामीले न्याय परिषद ऐनमा पनि के लेख्यो भने जुन निजामती सेवाको जुन प्रक्रिया रहेछ, जुन निष्कर्ष रहेछ त्यसैलाई राखी छोडेका छौँ। अब कोही नागरिकतामा कम होला वा शैक्षिक प्रमाणमा केही बढी होला भनेर चिन्ता गर्नुपर्ने छैन। ऐनले नै के भनिसकेका छ भने जुनमा फर्स्ट मिटिङ छ, अर्ली मिटिङ छ, त्यो डेट छ, त्यसैलाई कायम गर्ने। त्यसकारण त्यो डेट यादीले अब फरक पर्ने अवस्था स्थिति छैन। यो विषयमा कहीँ उजुरी छैन। यो विषयमा एउटा सिम्बल नम्बरको कुरा कान्तिपुर पेपरले उठाएको थियो। कान्तिपुर पेपरलाई हेरेर हामीले क्वेसन पनि गरेका थिएँ। उहाँले आफ्नो शैक्षिक प्रमाणपत्रको फोटोकपी नै सुनवाई हुँदाको अवस्थामा सचिवालयलाई उहाँले पेश गरिसक्नु भएको छ। हामीले त्यसलाई आज अध्ययन पनि गरेका छौँ, आज फोटोकपी बाँडिदिएका छौँ। मैले प्रश्न हेर्दाखेरि त्यसमा केही फरक मैले पढ्न देखिनँ। अब पनि सबै सदस्यहरूले राम्रोसँग हेर्नुहुन्छ, हामी त्यसलाई हेर्दैछौँ, त्यसलाई पनि नजरमा राखेका छौँ। हेर्नुहोस्, न्यायपालिकाको सुदृढीकरण न्यायपालिकाले नै गर्नुपर्छ। न्यायपालिकामा दुईटा कुरा छ। न्यायपालिकाले संविधान कानुनको व्याख्या गरिकन देशलाई एउटा ट्र्याकमा लाउँछ भने अझ जुडिसियरीको सञ्चालन सम्बन्धमा न्यायपालिकाले फुल बेन्चको, फुल कोर्टको पनि, जहाँ कि सम्पूर्ण सर्वोच्च अदालतका न्यायाधीशहरू बस्छन्, त्यहाँबाट उनीहरूले विभिन्न निर्णय गरिकन पनि न्यायपालिका सञ्चालन गरिराखेका हुन्। होइन, राजनीतिको हस्तक्षेप भएछ, विभिन्न बेलामा सुनिन्छ, नियुक्तिमा सुनिन्छ। यस किसिमको प्रभाव, पोलिटिकल प्रभाव न्यायपालिकामा पर्नु हुन्न भन्ने मेरो विचार हो।
दर्शकवृन्द, देशका सर्वोच्च निकाय व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका निष्पक्ष र स्वतन्त्रपूर्ण ढङ्गबाट आफ्नो कार्य सञ्चालन गर्नुपर्ने हुन्छ। तर यिनै महत्त्वपूर्ण तीन अङ्गमध्ये एकले अर्कोलाई होचो बनाउन चाहने र आफू अग्लो बन्ने चेष्टा राख्ने हो भने साँच्चीकै सुशासन र लोकतन्त्रको मर्म पूरा हुन सक्ने छैन। यसप्रति राजनैतिक दल मात्र होइन, आम सर्वसाधारण पनि सचेत बन्नु जरुरी छ। आजलाई न्युज एक्सप्रेस यति नै। अर्को दिन नयाँ श्रृङ्खलाका साथ पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।